अमेरिका र भेनेजुएलाको सम्बन्धमा एउटा ठूलै तरङ्ग आएको छ र यो सबै तेललाई लिएर हो। हालसालै अमेरिकी राष्ट्रपतिले एउटा यस्तो घोषणा गर्नुभयो जसले विश्वको ऊर्जा नक्सा नै बदल्न सक्ने देखिन्छ। ल आउनुहोस्, यो योजना आखिर के हो र यसको मतलब के लाग्छ त्यसलाई अलि गहिरिएर हेरौँ। यो सबैको केन्द्रमा छ यो एउटै घोषणा। अमेरिकाले अब तुरन्तै भेनेजुएलाको 5 करोड ब्यारेलसम्म कच्चा तेल प्रशोधन गरेर बेच्न सुरु गर्नेछ। हो, यही त्यो नीति हो जसले सबै कुरामा फरक पार्न सक्छ। 5 करोड ब्यारेल, सोच्नुहोस् त, यो सानोतिनो सङ्ख्या होइन। यति तेलले त विश्वको ऊर्जा बजारमा पुरै हलचल मचाउन सक्छ। मतलब यो कुनै सामान्य नीतिगत फेरबदल मात्र होइन, यो त एउटा ठुलै रणनीतिक चाल हो। त्यसो भए यो घोषणा भयो चाहिँ कहाँ र कसरी? यो कुनै साधारण पत्रकार सम्मेलनमा भएको होइन। यो त व्हाइट हाउसमा तेल र ग्यास क्षेत्रका संसारकै सबैभन्दा शक्तिशाली मानिसहरूको भेलामा भएको थियो, जसले यसको महत्त्वलाई झनै बढाउँछ। हो, त्यहाँ विश्वका सबैभन्दा ठूला र सम्मानित तेल तथा ग्यास कार्यकारीहरू उपस्थित थिए। उनीहरूको उपस्थिति किन महत्त्वपूर्ण थियो भने हामी एकछिनमा हेर्छौँ। यो पुरै योजना उनीहरूको सहभागितामा नै टिकेको छ। अब प्रश्न उठ्छ, यति ठूलो कदम चाल्नलाई कारण के देखाइयो त? मतलब भाषणले यसलाई कसरी सही ठहरायो? आउनुहोस् त्यो कथालाई पनि हेरौँ। यसको लागि दिएको तर्क पनि एउटा कथा जस्तै छ, जसका तीनवटा भाग छन्। कथा सुरु हुन्छ विगतबाट, जहाँ अमेरिकी सम्पत्ति चोरियो भन्ने दावी छ। वर्तमानमा एक तानाशाह पक्राउ पर्छन् र भविष्यमा गुमेको सबै कुरा फिर्ता लिने वाचा गरिन्छ। विगतको कथालाई यसरी व्याख्या गरिएको थियो, दशकौं पहिले संयुक्त राज्य अमेरिकाले भेनेजुएलाको तेल उद्योग बनाएको थियो, तर ती सम्पत्तिहरू हामीबाट चोरियो, समाजवादी र कम्युनिस्टहरूले लग्यो। यसलाई एक किसिमको ऐतिहासिक गुनासोको रूपमा प्रस्तुत गरियो। अनि वर्तमानको सन्दर्भमा भेनेजुएलाका पूर्व नेता निकोलस मादुरोको पक्राउलाई मुख्य घटनाका रूपमा देखाइयो, जसलाई संयुक्त राज्य अमेरिका विरुद्धको अपराधका लागि गैरकानुनी तानाशाह भनिएको थियो। ल अब कुरा गरौँ पैसाको। यो योजनाको मुठुमा छ 100 अर्ब डलरको लगानी। तर यो पैसा कसले र कसरी लगानी गर्दैछ त? आउनुहोस् यसको भित्री संरचनालाई बुझौँ। 100 अर्ब डलर, यो त्यही रकम हो जुन अमेरिकी तेल कम्पनीहरूले भेनेजुएलाको तेल उद्योगलाई फेरि बिउताउन लगानी गर्ने अपेक्षा गरिएको छ। यो एकदमै ठूलो आर्थिक प्रतिबद्धता हो। तर यो पैसा आउँदैछ कहाँबाट? भाषणमा यो कुरा स्पष्ट भनिएको छ, यो सरकारको पैसा होइन, यो त निजी कम्पनीहरूको पैसा हो। यसको मतलब कम्पनीहरूले लगानी गर्छन् र सरकारले उनीहरूको लगानी सुरक्षित छ भन्ने ग्यारेन्टी दिन्छ। यो सम्झौताको संरचना निकै रोचक छ। पहिलो, अमेरिकी सरकारले सुरक्षाको पूर्ण ग्यारेन्टी दिन्छ। त्यसपछि निजी कम्पनीहरूले 100 अर्ब डलरभन्दा बढी लगानी गरेर त्यहाँको तहसनहस भएको पूर्वाधार फेरि बनाउँछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, सरकारले भेनेजुएलासँग होइन, सिधै ती कम्पनीहरूसँग सम्झौता गर्नेछ। र अन्त्यमा कम्पनीहरूले तेल निकालेर आफ्नो लगानी मात्र उठाउँदैनन्, एकदमै राम्रो मुनाफा पनि कमाउनेछन्। यो योजनामा संलग्न हुने केही ठूला नामहरू पनि सार्वजनिक गरियो। सरकारी पक्षबाट जेडी भान्स र मार्को रुबियो जस्ता प्रभावशाली सिनेटरहरू छन् भने निजी क्षेत्रबाट एक्सन, सेभ्रोन र कोनोको फिलिप्स जस्ता तेलका बादशाह कम्पनीका सीईओहरूको नाम अगाडि सारिएको छ। ठिक छ, योजना त बुझ्यो, तर यसबाट आम मानिसलाई चाहिँ के फाइदा हुन्छ त? भाषणमा गरिएका वाचाहरू निकै ठूला छन्, विशेष गरी जब कुरा पैसाको आउँछ। सबैभन्दा ठूलो दाबी थियो पेट्रोलको मूल्यमा आउने भारी गिरावट। भनिएको छ कि मूल्य प्रति ग्यालन 1.99 डलरसम्म पुग्न सक्छ। एकछिन सोच्नुहोस् त, जहाँ पेट्रोलको मूल्य प्रति ग्यालन 3.5, 4 वा 5 डलरसम्म थियो, त्यहाँ अब 1.99 डलर जतिमा झर्ने दाबी गरिएको छ। यो आम उपभोक्ताका लागि त ठूलै राहतको कुरा हो। तर फाइदा पैसामा मात्र सीमित छैन। दाबी अनुसार यो साझेदारीले अमेरिका र भेनेजुएलालाई विश्वको 55% तेल भण्डारमाथि नियन्त्रण दिनेछ। यो केवल आर्थिक मात्र होइन, एक शक्तिशाली भूराजनीतिक कदम पनि हो। यो सम्झौतालाई सबैको जित हुने योजनाको रूपमा प्रस्तुत गरियो। अर्थात् अमेरिकी जनताले कम मूल्य र रोजगारी पाउने, भेनेजुएलाका जनताले आफ्नो ध्वस्त भएको अर्थतन्त्रमा राहत पाउने र अमेरिकी तेल कम्पनीहरूले त ठूलै मुनाफा कमाउने। तर यो योजना तत्कालको फाइदाको लागि मात्र होइन, यसको पछाडि एउटा दीर्घकालीन ऊर्जा दृष्टिकोण पनि लुकेको छ।
योजनाको बृहत लक्ष्य यस भनाइबाट प्रष्ट हुन्छ। मादुरोको बहिर्गमनले एक अविश्वसनीय भविष्य सम्भव बनाउँछ, जसमा हामी दुई प्रमुख ऊर्जा शक्तिहरूको अर्थव्यवस्थालाई अझ नजिकबाट एकीकृत गर्नेछौँ। यो केवल तेल निकाल्ने कुरा मात्र होइन, यो त दुई देशको आर्थिक एकीकरणकै कुरा हो। र अन्तिम लक्ष्य के त? भेनेजुएलाको तेल उत्पादनलाई पहिले कहिल्यै नदेखिएको स्तरमा पुर्याउने। यो केवल पुनर्निर्माण मात्र होइन, विश्व ऊर्जा बजारमा एक नयाँ शक्ति केन्द्र बनाउने महत्वाकांक्षा हो। र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। यदि दुई प्रमुख ऊर्जा शक्तिहरू यसरी एकीकृत भए भने यसको विश्वव्यापी असर कस्तो होला? यो केवल तेलको मूल्यको कुरा होइन, यो त विश्व राजनीतिको शक्ति सन्तुलनकै कुरा हो।